कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा अब घडियाल गोही पनि हेर्न पाइने भएको छ। शनिबार शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज हुँदै बग्ने चौधर नदीको लाटीघाट र अन्य ठाउँहरूमा 25वटा घडियाल गोहीहरू पुनर्स्थापना गरिएका छन्। अहिले 4देखि 5 वर्ष उमेरका 25वटा घडियाल गोहीहरू चौधर नदीमा ल्याइएका हुन्। लिखित रूपमा सन् 1980सम्म चौधर नदीमै गोही रहेको भनिए पनि त्यहाँ माछा मार्नेहरूले 1993सम्म घडियाल गोही देखेको स्थानीयको भनाइ छ। त्यसयता हाल उक्त क्षेत्रमा मगर गोही मात्र रहेको छ। अहिले चितवन राष्ट्रिय निकुञ्जको घडियाल प्रजनन केन्द्रमा हुर्काइएका 30देखि 50वटा घडियालहरू शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पर्ने चौधर नदीमै चरणबद्ध रूपमा पुनर्स्थापना गरिने भएको छ। अहिले उक्त क्षेत्रबाट 3 भाले र 22वटा पोथी घडियालहरू ल्याइएका छन्। नेपालमा सङ्कटापन्न अवस्थामा रहेका घडियालहरू अहिले कालीगण्डकी, सप्तकोशी, कर्णाली र बबई नदीमा पाइने भए पनि उक्त चौधर नदी क्षेत्रमै 40 वर्ष पहिला पनि घडियाल गोहीहरू रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका वार्डेन प्रमोद भट्टराईको भनाइरहेको छ।
नमस्कार, म प्रमोद भट्टराई, प्रमुख संरक्षण अधिकृत, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालय। यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज यो जैविक विविधताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। र यसको चाहिँ के छ भने विगतमा करिब 1990सम्म हाम्रो यहाँको चौधर नदी लगायतका केही नदीहरूमा घडियाल गोही रहेको भन्ने तथ्याङ्कहरू देखिन्छ र यसको रिसर्च पेपरहरूमा पनि देखिन्छ। र यसलाई चाहिँ के छ भने घडियाल गोही अत्यन्तै यो दुर्लभ र लोपोन्मुख प्रजाति भएको हुनाले यसलाई पुनर्स्थापना गर्नु पनि एउटा सम्पूर्ण राष्ट्रिय स्तरमै चाहिँ एउटा महत्त्वपूर्ण रहन्छ भने अर्को चाहिँ हाम्रो यो निकुञ्जको लागि यहाँ रहेको प्राणी जुन लोप भएर गयो त्यसलाई पुनर्स्थापन गर्नु भनेको हाम्रो संरक्षणको एउटा प्रमुख कार्यहरूमा पर्छ र हामीले यसलाई चाहिँ यहाँ चाहिँ फेरि पुनर्स्थापना गर्न सकिने हाम्रो विज्ञ टिमबाट अध्ययन भइसके पश्चात यसलाई चाहिँ हामीले पुनर्स्थापना गर्ने कार्यक्रम राख्यौँ। र यस कार्यमा हाम्रो वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ निर्णय र निर्देशन गरे बमोजिम हामीले चाहिँ चितवनको चाहिँ घडियाल ब्रिडिङ सेन्टरबाट 25वटा अहिले चाहिँ घडियाल गोही प्राप्त गरेका छौँ, जसमध्ये 3वटा मेल रहेको छ भने 22वटा फिमेल रहेको छ र समग्रमा हामीले चाहिँ यो 50वटा ल्याउने हाम्रो कार्यक्रम रहेको छ। यो अहिले फर्स्ट फेजमा चाहिँ हामीले 25वटा प्राप्त गरेका छौँ। अब यसको के छ भने यो घडियाल गोही भनेको अत्यन्त यो स्वच्छ बग्ने पानीमा पाइने र यसको लागि आहार भनेको माछा रहन्छ, फ्रेस माछा रहन्छ। अब यसको लागि हामीले अध्ययन टिमले पनि यसलाई चाहिने जुन चाहिँ आहार छ यो खोलामा प्रशस्त मात्रामा रहेको र यसको वासस्थानको हिसाबले उपयुक्त छ भन्ने हिसाबले चाहिँ हाम्रो पहिला नै अध्ययन भइसकेको हुनाले त्यो खालको अरू खतरा छैन। तर पनि यो बर्सातको समयमा के बगेर जान सक्छ कि भन्ने खालका कुराहरू र यसलाई यहीँ एडप्ट गर्नको लागि के गर्ने भन्ने विषयमा चाहिँ केही चुनौतीहरू पनि रहेको थियो र हामीले अहिले सुरुको चरणमा इन्क्लोजर बनाएका छौँ। केही समय चाहिँ यसलाई एडप्ट गर्नको लागि र यसलाई यही वासस्थान युज टु गराउनको लागि हामीले इन्क्लोजर समेत बनाएर चाहिँ सुरुवात गरेका छौँ र यसको चाहिँ रिलिज भइसक्यो र यस पश्चात हाम्रो निरन्तर अनुगमन पनि हुन्छ र यसलाई चाहिँ हामीले अब त्यसको अवस्थाअनुसार के गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो ह्युमन इन्टरभेन्सनका कामहरू पनि हामीले गरेर यसलाई जोगाउने, यही चाहिँ बचाउने र यसका चाहिँ चुनौतीहरूलाई न्यूनीकरण गर्दै यसको चाहिँ सङ्ख्यामा वृद्धि गर्ने हाम्रो उद्देश्य रहेको छ। यो भनेको अब विश्वबाट नै अत्यन्तै लोप भएर जाने खतराको सूचीमा परेको प्रजाति भए हुनाले पर्यटकको लागि पनि यो प्रमुख यहाँको चाहिँ एउटा आकर्षणको केन्द्र रहन्छ र हाम्रो चाहिँ यो जुन पर्यटनको लागि पनि यो क्षेत्र अथवा यो राष्ट्रिय निकुञ्ज खुल्ला रहेको हुनाले पर्यटकहरू पनि यहाँ आएर चाहिँ यसलाई अवलोकन गर्न सक्नुहुन्छ। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यसको चाहिँ चोरी निकासी पनि एउटा चाहिँ अलिकति च्यालेन्ज हो भने अर्को चाहिँ यसको चाहिँ वासस्थान विनाशको कुरा र यसलाई चाहिने प्रशस्त आहार चाहिँ को कमी पनि हुनसक्छ। र अलिकति हामीले हेर्दाखेरि चाहिँ अब अलिकति चोरी सिकारीबाट नै यो लोप भएको भन्ने खालको पनि केही चाहिँ अध्ययनहरूले देखाएको छ। त्यसैले गर्दाखेरि चोरी सिकारीको कुरालाई अब हाम्रो अहिले चाहिँ पछिल्लो समयमा अत्यन्तै यहाँ करिब करिब जिरो जस्तै नै अवस्थामा छ। र अरू कुराहरू हाम्रो चाहिँ अध्ययन जुन विज्ञ टोली छ उहाँहरूले यसको उपयुक्त वासस्थान, यसलाई चाहिँ आवश्यक पर्ने जुन यसको चाहिँ आहारा छ त्यो पनि यहाँ प्रशस्त पाइने कुरा देखिएको छ। यसलाई चाहिँ हामीले अलिकति निरन्तर रूपमा चाहिँ यसलाई अनुगमन गर्न खाँचो छ, त्यो हामीले व्यवस्था मिलाउँछौँ।
हाम्रो शुक्लाफाँटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।